नमस्कार साथीहरू, धेरै दिनको पर्खाइ पछाडि सो तपाईहरुमाझ म फेरि पनि उपस्थित भएको छु। सो आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा इन्फर्मेसन भिडियो तपाईहरुलाई माझ राख्न गइरहेको छु, सिङ्गल वर्क पर्मिट सिस्टम। र यसको बारेमा धेरैजना साथीहरूले चाहिँ मलाई टिकटकमा, मलाई मेसेन्जरमा, फेसबुकमा पनि मलाई र मेरो युट्युब च्यानलमा पनि मलाई कमेन्ट गर्नुभएको थियो। र रोमानियामा चाहिँ कहिलेदेखि चाहिँ सिङ्गल वर्क पर्मिट सिस्टम लागू हुन्छ र सिङ्गल वर्क पर्मिट सिस्टम भनेको चाहिँ के हो, अनि यो लागू भइसके पछाडि चाहिँ के के हुन्छ, यो लागू हुनुभन्दा अगाडि चाहिँ के थियो, अब यो लागू भइसके पछाडि चाहिँ के के नयाँ कुराहरू चाहिँ अब अपडेटहरू हुन्छ, जानकारी हुन्छ भन्ने बारेमा तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। र अब यो सिङ्गल वर्क पर्मिट सिस्टमको बारेमा थोरै कुराकानी गरौँ। र सिङ्गल वर्क पर्मिट सिस्टम भनेको चाहिँ तपाईको चाहिँ इयु काउन्सिलले चाहिँ 2024मा चाहिँ पास गरेको ल हो र युरोपियन युनियनका सदस्य राष्ट्रहरूले चाहिँ मे 22 भित्रमा सबैले कानुन बनाएर लागू गर्नु भनेर चाहिँ निर्देश भएको एउटा ल हो। र यसको बारेमा चाहिँ रोमानियाले चाहिँ कहिलेदेखि लागू गर्यो भन्दाखेरि चाहिँ रोमानियामा चाहिँ सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ एकीकृत कार्य अनुमति प्रणाली चाहिँ लागू गर्ने कानुनी सुधार सरकारले चाहिँ आपतकालीन अध्यादेश OUG 32/2026 मार्फत 2026 अप्रिल 27मा प्रकाशित भएर त्यहाँबाट लागू भएको छ। सो यो प्रणाली क्रमशः लागू हुँदै जानेछन् हैन। अब अहिले नै तत्कालै सबै कुराहरू चाहिँ ठ्याक्कै अब सबै कुराहरू देखिँदैन, सबै कुराहरू ल यो भयो त्यो भएछ, ल परिवर्तन सबै कुराहरू भएछ भन्ने कुराहरू ठ्याक्कै देखिँदैन र पनि बिस्तारै बिस्तारै लागू हुँदै इम्प्लिमेन्टेसनहरू हुँदै जान्छ। र जसको लागि चाहिँ workinromania.gov.ro digital platform मार्फत चाहिँ पूर्ण रूपमा 8 अगस्त 2026 देखि चाहिँ सञ्चालनमा आउने कुराहरू रहेको छ। र यो सिङ्गल वर्क पर्मिट सिस्टम 27 अप्रिल 2026बाट चाहिँ प्रकाशन भएर र अगस्त 8, 2026बाट चाहिँ कानुन कार्यान्वयनमा आउने भन्ने कुराहरू छ। सो यहाँ चाहिँ नझुकिनुहोस्। र सिङ्गल वर्क पर्मिट सिस्टम चाहिँ 2026 अनि अप्रिल 27 गते चाहिँ ल यो सिङ्गल वर्क पर्मिट लागू भयो भनेर चाहिँ प्रकाशित भयो नेपाल रोमानियाको चाहिँ कानुनमा हैन, कानुन पारित भयो। र त्यस पछाडि चाहिँ यसको चाहिँ अब कार्यान्वयन भनेको चाहिँ कहिलेबाट हुँदैछ भन्दाखेरि 8 अगस्त 2026बाट चाहिँ कानुन कार्यान्वयनमा आउँदैछ। र सिङ्गल वर्क पर्मिट सिस्टम भनेको के हो त, धेरैजनाको चाहिँ जिज्ञासा हैन। मैले भिडियो पनि बनाएको थिएँ टिकटकमा र त्यसमा चाहिँ धेरैजना साथीहरूले मलाई सोध्नुहुन्थ्यो। र यसको बारेमा तपाईँलाई यसअघि विदेशी जो नन इयु अर्थात् गैर युरोपियन कन्ट्रीका कामदारहरूको लागि कामको अनुमति अनि रोजगारको स्वीकृति र भिजा अन्य प्रक्रियाहरू छुट्टा छुट्टै हुन्थ्यो योभन्दा अगाडिको चाहिँ। अब भनेको नयाँ सिस्टम आइसके पछाडि चाहिँ नयाँ सिस्टमले चाहिँ एकीकृत प्रणाली चाहिँ लागू गर्नेछ। जस्तो चाहिँ अब जसको लागि चाहिँ नयाँ प्रणाली चाहिँ एकीकृत जस्तो सिङ्गल एप्लिकेसन बनाएको छ भने र अधिकांश प्रक्रियाहरू पनि अनलाइनबाटै हुनेछन्। सो योभन्दा अगाडिको कामहरू चाहिँ के हुन्थ्यो भने म्यानुअली अलिकति धेरै हुन्थ्यो र म्यानुअली रूपमा चाहिँ कामहरू चाहिँ यताउता हुन्थ्यो भने अब चाहिँ भनेको चाहिँ अनलाइनबाट कामहरू अलिकति छिटो र छरितो र एउटै प्रणालीद्वारा एकद्वार प्रणालीबाट हुने भएको छ। सो नयाँ प्रणालीमा के के परिवर्तन भएको छ त? रोजगारदाताहरूले सबै आवेदन workinromania.gov.ro मार्फत चाहिँ आवेदन दिनुपर्छ र आवेदन दिइसके पछाडि जस्तो पुरानो एभिज दे अङ्गाजारे इम्प्लोइमेन्ट अथोराइजेसन, एभिज दे अङ्गाजारे जुन चाहिँ अब रोमानी भाषा छ यसको चाहिँ अब इङ्ग्लिस चाहिँ अब के हुन्छ भने इम्प्लोइमेन्ट अथोराइजेसन। सो प्रणालीलाई हटाएर एकीकृत आवेदन प्रणाली ल्याइएको छ र जसको मुख्य काम भनेको चाहिँ दुई किसिमका कामहरू छन्। DAM1 उच्च दक्ष हाई क्वालिफाइड कामदार, जस्तो उनीहरू चाहिँ क्वालिफाइड होइन स्किल कामदारको लागि भयो र DAM2।
स्थायी, मौसमी र केही अन्य कामदारका लागि भनेर दुईवटा कार्यको भिजाहरू चाहिँ यसले लिइरहेको छ भने र कामदारलाई हुने फाइदाहरू चाहिँ के के रहेका छन् त? यो कानुन लागू भइसके पछाडि हामीहरूलाई चाहिँ कागजी प्रणालीहरू अलिकति कमहरू हुने भयो, नत्र पहिला भनेको चाहिँ सबै कुराहरू डकुमेन्टहरू सबै कुराहरू स्क्यान गरेर फाइलहरू बोकेर जानु पर्थ्यो, त्यो कामहरू हुन्थ्यो होइन। र आवेदनको स्थिति पनि अनलाइनबाट हेर्न सकिने। अब भनेको चाहिँ अब अनलाइनमा एप्लिकेसन गरेको छ भने ल तेरो एप्लाई भइसक्यो भने पछाडि चाहिँ पहिला चाहिँ ए भएछ, मेरो त भइसकेछ, अप्लाई भइसकेछ भनेर अनि अब ब्लाइन्डली एउटा विश्वास गर्नु पर्थ्यो भने अब भनेको चाहिँ अनलाइनबाट सबै कुराहरू स्ट्याटसहरू के भएको छ, कसो भएको छ भन्ने कुराहरू हेर्न सकिने भयो। र अर्को भनेको चाहिँ प्रक्रियामा चाहिँ बढी पारदर्शिता भयो। जस्तो अब सिस्टममा भइसके पछाडि सबैले अब हेर्न सक्ने भयो होइन, कहाँ के भयो, कता अड्किया छ, के काममा भएको छैन, के को कहाँ चाहिँ अब के चाहिँ फाइलहरूमा अड्किएको छ भन्ने कुरा सबै कुराहरू अब जाने एउटा पारदर्शी हुने भयो। र विभिन्न कार्यालयहरू धाउनु पर्ने आवश्यकताहरू पनि घट्ने भयो होइन। पहिला भनेको चाहिँ आइजे अफिस जानु पर्थ्यो, अनि आइटिएम अफिस भयो, अन्य विभिन्न अब यहाँ चाहिँ अब रोमानियाको चाहिँ गभर्मेन्ट अफिसहरू चाहिँ त्यहाँ धाउनु पर्थ्यो, यताउता गर्नु पर्थ्यो। अब भनेको चाहिँ त्यस्तो कामहरू चाहिँ सबै कुराहरू हट्ने भएको छ। र आवेदन प्रक्रिया छिटो हुने पनि अपेक्षा गर्यो। जस्तो अब पहिले नर्मली रोमानिया आउनको लागि चाहिँ अराउन्ड 1 वर्ष चाहिँ लाग्थ्यो। पहिला चाहिँ तपाईँको चाहिँ एप्लाई गर्नुभयो भने जुन मेन पावरमा चाहिँ तपाईँको डिमान्ड आएको छ भने र त्यो डिमान्ड आइसके पछाडि अब अफर लेटरहरू आउनका लागि 1 देखि 3 महिना लाग्थ्यो र अनि वर्क पर्मिट आउनका लागि 3 देखि 6 महिना लाग्थ्यो र दिल्ली एम्बेसीको डेट लिनका लागि 6 देखि 8 महिना लाग्थ्यो। त्यो हुँदाखेरि चाहिँ अराउन्ड 1 वर्ष चाहिँ तपाईँको धेरै अब टाइमहरू निकै वेस्टहरू हुन्थ्यो। सो अब चाहिँ त्यसले गर्दाखेरि चाहिँ सिङ्गल वर्क पर्मिट सिस्टम अथवा सिङ्गल एप्लिकेसन चाहिँ अब गर्दाखेरि चाहिँ अलिकति छिटो हुने अपेक्षा गरिएको छ। तर खैर अब के हुन्छ कसो हुन्छ त्यो अझै कामहरू भएको छैन, हामीले हेर्न पाइएको छैन। अब त्यो अब अगस्त 8 पछाडि चाहिँ हामीले जाँच गरिसके पछाडि कसरी हुन्छ या कति छिटो हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनेछौँ। र रोजगारदाता र कामदार दुवैले को लागि एउटै प्रणाली प्रयोग गर्ने हुने भन्ने भएको छ। जस्तो अब रोजगारदाता चाहिँ जस्तो अब एजेन्सी भयो, कम्पनी भयो र कामदार आफैले पनि दुवैले एउटै प्रणालीद्वाराबाट चाहिँ अब सबै कामहरू प्रयोगहरू हुने र एउटै लिङ्कबाट चाहिँ सबै कामहरू हुने भन्ने कुराहरू भएको छ। र पहिलेको प्रणालीमा चाहिँ के के बेफाइदा थिए त? पहिलाको चाहिँ धेरै कागजी कामहरू गर्नु पर्थ्यो होइन, र धेरै कार्यालयहरूमा जानु पर्थ्यो र प्रक्रियामा ढिलो हुने हुन्थ्यो र कुन प्रक्रियामा अनुमति चाहिन्छ भन्ने कुराहरू अन्यल सृजना हुन्थ्यो। जो चाहिँ अब विदेशी कामदार ल्याएको छैन भने उसलाई त अब के एउटा फाइल आयो, अर्को फाइल, अर्को फाइल, अर्को फाइल गर्दाखेरि अब धेरै समयहरू वेस्ट हुन्थ्यो। सो अब चाहिँ त्यो चाहिँ कामहरू चाहिँ हटिरहेको छ। र रोजगारदातामाथि पनि धेरै अब प्रशासनिक भारहरू हुन्थ्यो। जुन कम्पनीहरूले चाहिँ अब कामदार 1 जना, 2 जना, 5 जना, 10 जना, 100 जना लिएर आउन खोजिरहेको छ र उसलाई अब धेरै भार हुन्थ्यो, धेरै अब टेन्सन हुन्थ्यो होइन। कामहरू गर्नका लागि प्रशासनिक झन्झटिलो एउटा प्रक्रियाहरू थियो जुन चाहिँ हट्ने कामहरू अब चाहिँ हुँदैछ। सो कम्पनी परिवर्तन गर्दा अब रिलिज चाहिँदैन भन्ने कुराहरूमा चाहिँ के छ भने यसमा धेरैले गलत बुझ्ने गरेका छन्। जस्तो तपाईँको चाहिँ अब हामीले पहिला अब नि आशा चाहिँ के गरेका थियौँ भने अब सिङ्गल वर्क पर्मिट सिस्टम आइसके पछाडि हामीले जुन कम्पनीको चाहिँ हामीले टिआरसी पायौँ होइन, अब त्यो टिआरसीले चाहिँ हामी लगभग अब 5-6 महिना, 6-7 महिना, 1 वर्ष कामहरू गऱ्यौँ र त्यही टिआरसीमा नै हाम्रो अर्को कम्पनीहरू काम नभइसकेपछि अर्को कम्पनी चेन्ज गरेर चाहिँ अब त्यही टिआरसीमा र त्यही भिजामा काम गर्न मिल्छ होला भन्ने कुरा हाम्रो आशा र अपेक्षा थियो। त्यो भने हालको नियममा चाहिँ त्यही अब पुरानै कुराहरूलाई नै अब उद्धृत गरिरहेको छ। जस्तो चाहिँ धेरै अवस्थामा चाहिँ कम्तीमा 6 महिना चाहिँ पुरानो रोजगारदारसँग काम गरेको हुनुपर्छ। जस्तो तपाईँ चाहिँ नेपालबाट आउनुभयो र 6 महिना चाहिँ काम गरिसके पछाडि मात्र यदि तपाईँ कम्पनीको काम मिले मन परेन, स्यालेरी मन परेन, अकोमोडेसन मन परेन भने तपाईँ कम्पनीको काम खोजेर तपाईँ परिवर्तन गर्न सक्नुहुन्छ।
अब त्यो पुरानैकै रुलहरू हो र त्यही नै अहिले पनि चलिरहेको छ। र त्यस पछाडि रोजगारदाताले काम गर्न पाउने र केही विशेष अपवादका बाहेकहरू कुराहरू अब कम्पनीहरूसँग चाहिँ अब होइन, यदि कम्पनी अब 2 महिना 3 महिनामा टुट्यो, उसले चाहिँ अब कामहरू गर्नु त्यो बेग्लै, त्यो भनेको त्यो सिचुएसन भनेको बेग्लै कुराहरू भयो। तर कामदार स्वेच्छाले चाहिँ अब चाहना राख्छ कम्पनी चेन्ज गर्नको लागि भने चाहिँ मिनिमम 6 महिना बस्नै पर्ने हुन्छ। र पुरानो रोजगारदाता कम्पनीले आवश्यक प्रक्रियाहरू नयाँ प्रणाली मार्फत पुरा गर्नुपर्छ र केवल नयाँ प्रणाली आयो भनेर पुरानो कम्पनीलाई जानकारी वा कानुनी प्रक्रिया बिना तुरन्त कम्पनीको परिवर्तन गर्न मिल्दैन। यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। सो हामीले चाहिँ अब नयाँ सिङ्गल वर्क पर्मिट सिस्टम लागु भयो, मसँग टिआरसी छ, म कम्पनी चेन्ज गर्छु भनेर तपाईँले चाहिँ त्यो पाइएन। तर तपाईँको चाहिँ अब कानुनी सम्बद्ध तवरबाट तपाईँले चाहिँ कम्पनी परिवर्तन गर्न सक्नुहुन्छ। त्यसको अर्थ भनेको नेपालीमा हुने शब्दको चाहिँ जस्तो रिलिज भनेको त्यहाँ कानुनले नामहरूमा छैन, तर कम्पनी परिवर्तन गर्दा आवश्यक कानुनी प्रक्रिया अझै पनि पालना गर्नै पर्छ। सो रोजगार सम्झौताको अन्त्य, राजीनामा अथवा अन्य कानुनी समाप्ति र नयाँ रोजगारदाता आवेदनको आवश्यकता रहन्छ। र तपाईँले चाहिँ अब हामीले अब रोमानियामा चाहिँ कहिलेदेखि सिङ्गल वर्क पर्मिट सिस्टम लागु हुन्थ्यो भन्ने कुरा जुन जिज्ञासा धेरैजनाको थियो, सो त्यसको बारेमा चाहिँ मैले आज यो भिडियो बनाएँ। र नयाँ सिस्टम सिङ्गल वर्क पर्मिट सिस्टमले चाहिँ विदेशी कामदारहरूलाई, विशेष गरी चाहिँ गैर युरोपियन कन्ट्रीका कामदारहरूका लागि रोमानियामा चाहिँ अहिले चाहिँ 2026को चाहिँ अपडेट अनुसार चाहिँ 1,48,000 आप्रवासीहरूले कामहरू गर्छन् र जसमा चाहिँ सर्वाधिक धेरै भनेको नेपाली नै हुनुहुन्छ। सो अहिलेसम्म रोमानियामा 176 राष्ट्रका आप्रवासीहरूले कामहरू गर्छन्, जसमा चाहिँ नेपाली भनेको चाहिँ 45देखि 55 हजारको हाराहारीमा नेपाली हुनुहुन्छ। सो त्यस पछाडि अन्य मुलुकहरूका रहेका छन्। अन्य मुलुकहरूमा भनेको दोस्रोमा अब श्रीलङ्का, अनि त्यहाँदेखि इन्डिया, त्यहाँदेखि अब तुर्की, अनि बङ्गलादेश, अनि त्यस पछाडि अनि पाकिस्तानहरू, यस्ता यस्ता मुलुकहरू रहेका छन्। र अब तपाईँको चाहिँ अब विदेशी कामदारको चाहिँ प्रक्रियाहरू चाहिँ छिटो र डिजिटल र व्यवस्थित बनाउने उद्देश्यले चाहिँ यो सिङ्गल वर्क पर्मिट सिस्टमहरू लागू र गरिएको हो र आवेदनको प्रक्रियाहरू सरल पनि बनाउँछ र तर कम्पनी परिवर्तन स्वतन्त्र भएको भन्ने अर्थ चाहिँ पक्कै पनि यसमा लाग्दैन। र अहिलेको उपलब्ध नियम अनुसार रोजगारदाता परिवर्तन गर्दा र निश्चित शर्त, समय सीमा र नयाँ आवेदन प्रक्रियाहरू अझै पनि लागू हुन्छ। र जुन चाहिँ तपाईँलाई मैले भनिसकेँ, हामीले जुन रिलिज पेपरहरू पाउनु बित्तिकै अब नयाँ सिस्टम आउनु बित्तिकै रिलिजहरू बिना नै हामी जान सकिन्छ र रिलिजमा पनि अलिकति एक्सक्युज हुन्छ कि भन्ने कुराहरू चाहिँ केही पनि छैन। मात्र सिङ्गल वर्क पर्मिट सिस्टम भनेको चाहिँ पहिला विभिन्न कागजहरू बोकेर चाहिँ विभिन्न अफिसहरू, सरकारी अफिसमा धाउनु पर्थ्यो भने अहिले चाहिँ अनलाइन मार्फत कामहरू हुने भएको छ। यो एउटा छिटो, सरितो र एउटा पारदर्शी एउटा यो सिस्टमको कारणले गर्दाखेरि बनायो। र अर्को भनेको चाहिँ यहाँ मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ अब हामीले जस्तो अब पहिला चाहिँ अब धेरै कागजहरू चाहिँ धेरै डकुमेन्टहरूबाट चाहिँ कामहरू गर्नु पर्थ्यो र अब जुन कामदारको चाहने अब कम्पनीहरू पनि उनीहरू पनि एकदम अन्यलमा हुन्थ्यो, के के चाहिने हो, कसको के के चाहिने, के के रिपोर्ट चाहिने, के के बनाउनु पर्ने, त्यो पुग्दैन, यो पुग्दैन, त्यो हुँदाखेरि अलिकति निकै लामो प्रक्रिया थियो, जसले गर्दा एउटा झन्झटिलो प्रक्रिया थियो। अहिले चाहिँ तपाईँको अलिकति सजिलो सहज बनेको छ। र त्यसको अलावा अहिले चाहिँ अब रोमानियामा तपाईँलाई चाहिँ के पो म नोटिस गर्न चाहन्छु भने अहिले 50देखि 60 जना कामदार कम्पनीमा हुनुहुन्छ भने त्यो कम्पनीले विदेशी कामदारहरू हायर गर्न सक्छ। तर जुन कम्पनीमा 50देखि 60 जना कामदारहरू हुनुहुन्न, त्यो कम्पनीले डाइरेक्ट विदेशी कामदारहरू हायर गर्न सक्दैन। सो त्यो भएको कारणले गर्दा अझ धेरै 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 यहाँ सप्लाई कम्पनीहरू मौलाउने त्यो चाहिँ निश्चित नै छ, किनकि एउटा कम्पनीले अफोर्ड गर्न सक्दैन 50जना 60जना मान्छेहरू र अब लेस देन अब 40जना 10जना होइन 15जनाले चलाइरहेको कम्पनीमा हुन्छ, उनीहरूको कामदार अभावको कारणले गर्दाखेरि विदेशी कामदार हायर गर्नुपर्ने हुन्छ, त्यो एउटा बाध्यात्मक परिस्थिति। अनि 50देखि 60जना कामदारहरू भएको जुन कम्पनीहरू रहेका छन् ती कम्पनीहरूले 75,000 युरो सरकारी कोषमा डिपोजिट गर्नुपर्छ। 50देखि 60 जना कामदार भएको कुनै पनि कम्पनीले यदि नेपाल कुनै विदेशीबाट चाहिँ अब कामदार लिएर आउन चाहन्छ भने 75,000 युरो र 250 भन्दा माथि रहे कामदारहरू चाहिँ जो कम्पनीमा रहेका छन् ल्याउन चाहन्छ त्यति छन् भने त्यो कम्पनीले 1,50,000 युरो फाइनेन्सियल रूपमा चाहिँ डिपोजिट गर्नुपर्ने प्रावधान नयाँ गभर्मेन्टले गरेको छ र जसले गर्दाखेरि चाहिँ एक किसिमको चाहिँ ठुलो मात्रामा चाहिँ सप्लाई कम्पनीहरू बढ्ने 100% देखिएको छ।